यो साहित्य भन्ने कुरा सिकेर सिक्न सक्ने कुरा हो कि होइन?
अनि साधना त चाहिन्छ, तर ऊभित्र काव्य हुनु पर्यो पहिलो चरण चाहिँ। जस्तो ऊभित्रै कविता हुनु पर्यो। ऊभित्र कविता भएपछि कवितालाई उसले बोध गर्न सक्ने ऊभित्र तत्त्व भइसकेपछि अनि उसले त्यसलाई साधना गर्न सक्नु पर्यो। त्यो चाहिन्छ, दुईटै कुरा चाहिन्छ, साधना पनि चाहिन्छ र ऊभित्र कविता पनि हुनुपर्छ। ऊभित्र कविता
यो छ नि, यो अब यो यात्रामा होइन, अब यो यात्रामा यहाँले त धेरै उतार चढाव भोग्नुभयो, सफलता पनि गर्नुभयो होइन। यहाँको अब अहिलेसम्म प्रकाश भइरहेको कृति र अब तयारी कस्तो रहँदैछ, यहाँको के के रहँदैछ?
मैले जस्तो कृतिको हिसाबले मेरो तिनवटा कृति निकालेको छु। मनमा आँधी चलेपछि भन्ने एउटा गीत सङ्ग्रह, त्यो गीत सङ्ग्रह त्यो चाहिँ 67 सालमा निकालेको थिएँ। त्यसपछि खिबिया चराको गीत भन्ने यो सङ्ग्रहको दोस्रो संस्करण हो यो निकालेँ मैले।
हजुर,
योभन्दा अगाडि चाहिँ मैले कथा सङ्ग्रह भाउजू लडेको भिर भन्ने, मलाई साहित्यमा एक हिसाबले चिनाउने भनेको चाहिँ त्यो भाउजू लडेको भिर भन्ने मेरो कथा सङ्ग्रहले त्यसलाई मलाई चिनाउने काम गर्यो।
कथाले
त्यस्तो तिनवटा किताब।
नवप्रवेशी कविहरू बन्न चाहनेहरूलाई के सुझाव दिन चाहनुहुन्छ हजुरले?
रातारात सफलताको उचाइमा कोही पनि पुग्दैन। सबैले साधना गर्नुपर्छ, अध्ययन चिन्तन मनन गर्नुपर्छ। अहिले लेखिरहेको, अहिले लेख्दै गर्नुहुने नयाँ पुराना कविहरू धेरै हुनुहुन्छ। म उहाँहरूलाई के भन्न चाहन्छु भने साहित्य भनेको बोधगम्य विधा हो। चिन्तन गर्नुपर्छ, अध्ययन गर्नुपर्छ, साधना गर्नुपर्छ, मनन गर्नुपर्छ। अनि हामीले एउटा के छ कविहरूमा कमजोरी भने कविता लेख्यो, आलो तातो सुनायो, जहाँ पायो त्यहाँ जस्तो लेख्न पाएको छैन फेसबुकमा पोस्ट गर्यो। त्यसो हुँदा चाहिँ त्यो कविताप्रतिको श्रद्धा, त्यो प्रतिको एउटा उमा धब्बा लाग्छ भन्ने मेरो आफ्नो व्यक्तिगत बुझाइ हो।
श्रद्धा सम्मान घट्ने भयो भन्ने कुरा।
जस्तो कवितालाई अहिले त प्रशस्त पत्रिकाहरू छन्, पत्रिकाहरूलाई छापौँ, होइन भने फेसबुकमै पनि राख्न सकिन्छ। फेसबुकमा राख्दा चाहिँ तर दुई चारचोटि फेयर गरेर अब चाहिँ कविता भयो है भनेपछि मात्र फेसबुकमा राख्दा राम्रो हुन्छ भन्ने म कविहरूलाई पनि भन्न चाहन्छु। किनभने हामीले लेख्ने साथ आलो काँचो कविताहरू त्यहाँ राख्यौँ, फेरि त्यही कवितालाई पुनः परिमार्जित गरेर अर्कोचोटि त्यही फेसबुकमा राख्यौँ भने पाठकहरूको दृष्टिकोण, हामीप्रतिको दृष्टिकोण भत्किन्छ। एउटा कविलाई पढ्ने पाठकहरूको दृष्टिकोण भत्किन्छ अथवा आफ्नो रचनाप्रति आफ्नै विश्वसनीयता घट्छ। त्यसकारण पर्फेक्ट भइसकेपछि मात्रै फेसबुकमा राख्दा पनि रचना राखौँ, आदि अपुरो नराखौँ र रहरले भन्दा पनि साधनाले अगाडि बढाउँ भन्ने कुराहरू मलाई लाग्छ। त्यो मेरो पर्सनल कुरा हो।
कवि यहाँ हुनुभयो, लाउरे बन्ने सपना जागेन यहाँलाई?
लाउरे बन्ने सपना जागेको थियो कुनै बेला, त्यसका आफ्ना केही किस्साहरू पनि छन्, अब त्यो यहाँ नजोडौँ। तर त्यो सपनाबाट पछि विमुख भएपछि, त्यो सपनाहरू भत्किएपछि साहित्य र कलाप्रति म मोहित भएँ।
यहाँले धेरै गायक गायिकाहरूसँग पनि काम गर्नुभएको छ होइन? यहाँको चाहिँ सम्झना योग्य कुनै यस्तो गायक छन् कोही?
होइन, त्यस्तो यस्तो छ। अब गीतहरू भनेको चाहिँ मेरो साहित्यको प्रथम विधा भनेको चाहिँ म हुन त गीत पहिले मेरो गीतहरू रेकर्डिङ भएको थियो, त्यहाँबाट म प्रवेश गरेको हो यसमा। मेरो अहिले भन्नुहुन्छ भने मैले सबैभन्दा मेरो प्रिय विधा भनेको कविता हो। कविता यसकारण मेरो प्रिय विधा जस्तो धेरै लामा कुराहरूलाई पनि दुई चार लाइनले व्यक्त गर्न सक्ने विधा साहित्य। साहित्यभित्रकै सबैभन्दा प्राज्ञिक विधा हो कविता।
होइन, म
त्यसपछि कविताप्रतिको मेरो समर्पण त्यो छ। अनि अर्को कुरा म हजुरको प्रश्नमा आउँदैछु। अनि गीत सङ्गीतहरूमा पनि काम गर्दै गर्दा जस्तो हेमराज गुरुङज्यू उहाँ बित्नुभयो, उहाँले मेरो एउटा गीत बाँसको लिङ्गे पिङ बसौँला भन्दै थिएँ आयो हिँड्ने दिन भन्ने गीत गाउनुभयो। त्यो सङ्गीत गर्नुभयो, गाउनु पनि भएको छ। पछि मणिशेखरजीले पुनः रेकर्ड गर्नुभयो। त्यो गीत चाहिँ उहाँको जीवनसँग मेल खाने भइदियो संयोगले।
हाम्रो
कति गरौँला, के के हाम्रो योजनाहरू थिए, उहाँले पनि आफ्ना धेरै सपनाहरू हामीलाई सुनाउनुहुन्थ्यो। तर उहाँ जस्तो अब बित्नुभयो होइन, त्यो एउटा दुःखद सत्य। तर मैले त्यो लेखेको गीत उहाँले मन पराउनु भयो र एउटा म्युजिकमा इन्डस्ट्रीमा लानुभयो, त्यो गीत राम्ररी पनि चल्यो। तर ठ्याक्कै उहाँको गीतमा जीवनमा मेल खाइदियो त्यो गीत।
यो मेरो एउटा मैले खातिर गर्ने एउटा सम्झना, सम्झिरहने एउटा संयोग अथवा वियोग चाहिँ त्यो बनेको छ,
सम्झनामा रहनुभयो होइन एउटै।
एउटा त्यो छ।
अब यहाँसँग भेट भयो आज, धेरै खुसी लाग्यो होइन। मैले सोध्न बाँकी रहेको कुरा र यहाँलाई लागेको भनौँ भनौँ लागेको कुरा केही छ भने हाम्रो दर्शक श्रोतालाई भनिदिनुहोस् न।
होइन, त्यो त अब हाम्रो संवादहरू त कहिले सकिँदैनन्। संवाद सकिएको दिन त अब सृष्टि पनि त रोकिन सक्छ, किनभने संवाद त चलिरहनुपर्छ। अब हाम्रो यहाँ आज बोलिएर बाँकी रहेको कुराहरू फेरिको भेटमा हामी गर्छौँ। तर खालि म के भन्न चाहन्छु भने कुनै पनि क्षेत्रप्रति रहर जाग्नु, सपना देख्नु पाइन्छ र पर्छ पनि फेरि, तर त्यहाँसम्म पुग्नलाई चाहिँ हामीले साधना नगरी चाहिँ फेरि हुँदैन। त्यसकारण साधना चाहिँ अपरिहार्य छ भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद, यहाँले आज अमूल्य समय दिनुभयो है। यहाँको चाहिँ साहित्य यात्रा अझ अगाडि बढोस्। आजको डक्टर परिवारको यहाँलाई शुभकामना छ।
Thank you. तपाईँहरूलाई पनि यो मलाई केही कुराहरू जानी नजानी आफ्ना कुराहरू व्यक्त गर्ने सो अवसर दिनुभयो। तपाईँहरूलाई म यो अवसर प्रदान गर्नुभए प्रति हार्दिक तपाईँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु र लाखौँ यो हेरिरहनु भएको जति श्रोता दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई पनि म साहित्यिक नमन गर्न चाहन्छु।
हस्, धन्यवाद।